अब चाहिँ अनु बहिनीको घरमा यहाँ अब ट्रस लाग्दैछ। फाइनली रूपमा यो घरको दृश्य अब देख्न सकिन्छ। अब यहाँ यो खालको ट्रस लाग्यो भने यता चाहिँ एक्स्ट्रा यस्तो कुङ्ली परेको ट्रस लाग्नेछ भनेर पनि म तपाईँहरूमा जानकारी गराउँछु। थाहा छ बहिनीलाई कस्तो खालको ट्रस हो त्यो?
थाहा छैन।
तपाईँको घरको यति राम्रो खतरा डिजाइन आउन आँटेको छ। यस्तो यो चुली चुली भइहाल्यो, यो घरको जस्तो हो, यो घरको जस्तो हो हैन, तर यतापट्टि चाहिँ त्यस्तो होइन, यस्तो परेको ट्रस हुन्छ, यस्तो यस्तो कुक्लुक परेको हैन, राउन्ड टाइपको।
त्यहाँ चाहिँ के गर्नुहुन्छ?
कहीँ देख्नु भएको छ? छैन।
छैन।
ओके ओके, अब यो आँगनको भाग पनि म देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यहाँ यसरी माटो सर्लक्क भरिन्छ, यहाँ प्लेन हुन्छ, अनि यता पनि यो माटो सर्लक्क भरिन्छ, यता वाल लगाइन्छ हैन। र अनु बहिनी आउनु, अब तपाईँको बाटो यहाँ कहाँसम्म हुन्छ भने यहाँ यस्तो है, यहाँ हेर्नु है, यहाँदेखि यता सरर मान्छे आयो घर छिर्ने, हिजो यहाँबाट भनेको थियौँ, तर इन्जिनियर चेन्ज भयो। इन्जिनियर चेन्ज भएपछि अब के भयो, यहाँ हेर, यहाँनिर पिलर बस्छ, यहाँ चेन गेट बस्छ हैन। ओके, यहाँ चेन गेट बस्छ, यो पुरै यस्तो खालको ट्रस लाग्छ त्यो राउन्ड टाइपको। पहिला बलेसी यहाँ पनि झर्थ्यो, अब यहाँ झर्दैन, यहाँ खान पनि सकियो। यहाँदेखि यति चाहिँ त्यो के भन्छ त्यसलाई, होइन हौ, त्यो हुक्का, हुक्का बस्छ, हुक्का थाहा छ? यस्तो तान्ने हुक्का होइन नि फेरि, त्यो बस्छ। अनि यहाँ माथि पुरै रेलिङ, यता पुरै ऱ्याममुभ सबै,
उयो यस्तो के अरे झ्यालको जस्तै हो।
त्यो रेलिङ पुरै बस्छ, यहाँ पुरै रेलिङ बस्छ यस्तो।
अनि यहाँ ढोका हुन्छ।
यहाँ चेन गेट ग्रिल थाहा भयो हो, त्यस्तो हुन्छ। अनि यहाँ हावा खाने बस्ने होइन, भित्र पकाएर बाहिर खाँदा पनि भयो। ओके, चित्त बुझ्यो?
बुझेँ।
सेफ्टी भयो नि त त्यति भएपछि होइन। ल, अब बाँकी पछाडिको दृश्य म देखाउँछु आज के के अपडेट भयो भन्ने विषयमा। र यहाँनिर आज यहाँ ग्रिल माथि लगाइँदै गरेको दृश्य देखिराख्नु भएको छ। हिजो यो वाल हाम्रो कम्प्लिट भएको थिएन, अहिले यो वाल कम्प्लिट भइसक्यो होइन, यो काँचो वाल। अब यहाँसम्म पुरै हाम्रो के हुन्छ, ढलान हुन्छ हो। अब यहाँको पाइपको बारेमा त हिजै भनिहालेँ नि होइन, बुझ्नु भएको छ कस्तो हुन्छ?
भनिसक्नु भयो।
लु भन्नु एकचोटि।
बुझेछु। यहाँनिर पल हुन्छ होइन, छ त्यहाँ यसरी जोडेर एउटा पाइप हुन्छ होइन, अनि त्यो पाइप पनि हुन्छ, जोडिन्छ यहाँनिर दुई ठाउँमा जोडिन्छ।
प्वाल छ, ऊ छ त, जोडिन्छ, कहाँ जोडिन्छ?
अनि यहाँ र यहाँको पानी दुवै उता जान्छ,
दुवै मिसेर कहाँ जान्छ?
दुवै मिसेर उता जान्छ, खोलातिर, खोलातिर जान्छ, टोयलेटको त्यहाँ जान्छ।
खोलातिर।
खोलातिर धेरै कमेन्ट गर्नुभएको थियो होइन, खोलातिर ढल जान्छ भनेर, तर कमेन्ट मजाले भिडियो हेरेर गरिदिनु होला होइन। तर नराम्रो चाहिँ हामीले सोचेको छैनौँ, तपाईँहरूको कमेन्ट गर्नुभयो राम्रै हो, तर ढल चाहिँ खोलामा जाँदैन, बाथरुमको पानी मात्रै जाने हो खोलामा है।
बाथरुमको पानी मात्रै है।
टोइलेटको पानी भनेको उयो दुलोमा जान्छ।
ओके, टोइलेटको लागि यहाँ देख्दै यहाँ छ नि, बनाउँदै हुनुहुन्छ नि। अब पाइप पनि राख्न लागेछन् यहाँनिर, हेर्नुहोस्। हिजोसम्म यहाँ आएको थियो, अब यो वाल मैले हिजो भनेको थिएँ अझै यतिसम्म उठ्छ भनेको थिएँ नि मैले, यी उठाउँदैछन् नि, देख्यौ हो। अब यो पाइपसँग यो पाइप जोड्ने हो क्या, यहाँ खनेर अलिकति सम्याउँछन् होला, अनि यो पाइप तेर्सो लगाइदिन्छन् क्या, बुझ्यो?
देखेँ, बुझ्यो, बुझेँ, बुझ।
बुझ्ली बात? बुझ्ली? तिमी बात बुझ्ली? कसो कसो?
हिजो कमेन्टमा होइन धेरैजनाले चाहिँ तपाईँहरू गोरु खोइ के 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 टोयलेट चाहिँ खोलामा बगाउने, टोयलेटको फोहोर पानी खोलामा बगाउने भन्दै हुनुहुन्थ्यो। माफ गर्नु होला, भिडियो हेरेर बुझ्नु होला, हामी पनि मानसिक सन्तुलन गुमेको छैन होइन।
हो हामीले बुझ्यौँ।
टोयलेटको पानी चाहिँ, टोयलेटको टोयलेट पानी चाहिँ यहाँभित्र पस्ने हो है। हामीले त्यस्तो फोहोर गर्दैनौँ खोलामा, हामीलाई पनि थाहा छ खोलामा फोहोर गर्नु हुँदैन भनेर।
यहाँ दुई मान्छे जतिकै गहिरो छ यहाँ
यहाँभित्र पस्ने हो खोलाको पानी मात्रै, बाथरुमको नुहाएको पानी मात्रै खोलामा जाने हो, त्यो पनि खोला सुक्छ, बर्खामा मात्रै आउने हो।
आउने। अब टोइलेटको पानी, टोइलेटमा त्यो अब दिशा गरेको, अब सुसु गरेको होइन, त्यो सबै त अब यहाँदेखि निस्किन्छ, यहाँ त जम्मा हुन्छ नि त होइन। त्यो यो भन्नुभयो हो तपाईँले?
उहाँहरूले सोच्नु भएको होला यहाँको पानी चाहिँ, यहाँको दिसा पिसाब चाहिँ खोलातिर जान्छ भनेर हो सोच्नु भएको थियो क्यारे, यहाँ त्यो चाहिँ जाँदैन।
ए त्यस्तो जाँदैन होइन त। ओके, मैले हिजो यो ढुङ्गाहरू भइरहेको थिएँ, अब यसो लिपेर चिल्लो बनाउँछन् भनेको थिएँ नि, यो चिल्लो बनायो देख्यो नि होइन। ओके, अब हामी यता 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 आइदिनु होला तपाईँहरू होइन। यो दृश्य पनि म तपाईँहरूमा राम्रोसँग देखाउँछु है, अलिकति यता माथि टाढोबाट गयो हेरिदिनु होला, किनभने यहाँको दृश्य कस्तो छ भने हेर्नुहोस्। अब यहाँनिर के छ भने हेर्नुहोस् है, यो टोइलेट बाथरुम माथि कम्प्लिट हुन लागिसक्यो, त्यहाँ भेन्टिलेसनको ठाउँ पनि राख्नु भएको होला सायद उहाँहरूले होइन हो। अनि भेन्टिलेसनको टाइम राख्नुभएको होला। त्यो टोइलेट बाथरुम यहाँनिर अलिकति माथि माथि चढ्दा हुन्छ सरहरू, माथि चढेर हेरिदिनु होला। यति दामी तरिकाको यहाँ डिजाइन निस्किएको छ पछाडि, सायद यो कल्पना पनि गरेको थिएनौँ क्या, तर मैले चाहिँ पहिल्यै थाहा थियो यस्तो बनाउने भनेर। तर अनु बहिनीलाई थाहा थियो?
थाहा थिएन, थाहा थिएन मलाई त।
थाहा थिएन? यस्तो निस्किन्छ भन्ने थाहा थियो? थाहा थिएन है।
मैले त सोचेको थिएँ यहाँ घर हुन्छ, यता पो हुन्छ क्यारे टोइलेट भनेर सोचिरहेको थिएँ।
यता छुट्टै
अँ, त्यस्तो सोचिरहेको थिएँ, तर होइन रहेछ। ऊ भेन्टिलेसन पनि लाउनु भयो,
कस्तो रहेछ त अन्तिम? ऊ भेन्टिलेसन लाउनु भयो, कस्तो लाग्यो भेन्टिलेसन?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अब चाहिँ भेन्टिलेसन भन्ने नाम आयो। ल ठिक छ, ठिक छ। ओके, यहाँ हेर्नुहोस्, यस्तो राम्रो दृश्य देखिराख्नु भएको छ, जहाँ चाहिँ अनु बहिनीको नयाँ घरको दृश्य। यो चाहिँ पछाडिको भागको है, अगाडिको भागको त देखिहाल्नु भयो होला, तर पछाडि पनि हेर्नुहोस् यस्तो मजाले म्यानेज गरेर बनाइएको छ। घरको कोठा सर्लक्कै, टोइलेट बाथरुम सर्लक्कै, टोइलेट बाथरुमदेखि पनि अझै पछाडि सेफ्टी ट्याङ्की। किन यो सेफ्टी ट्याङ्की यहाँ बनाइएको भन्दा यो सेफ्टी ट्याङ्कीमा ठुल्ठुलो ढुङ्गाको वाल लगाइएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो वाल लाउँदाखेरि के हुन्छ भन्नुहुन्छ भने चाहिँ यसलाई पनि सेभ गर्छ। हेर्नुहोस्, र यहाँदेखि तल जग पनि यति बलियो तरिकाले यति ठुल्ठुलो ढुङ्गाले लगाइएको छ, अनि मात्र माथि इँटा लगाइएको छ।
सर अनि त्यहाँ चाहिँ के गर्नुहुन्छ नि?
त्यो पिलरको भाग हो नि त नि, यहाँ यस्तो पिलर आएन, नत्र यत्तिकै इँटा जोड्यो भने त पछि त क्र्याक हुन्छ, के हुन्छ?
ए क्र्याक
क्र्याक भयो भने के हुन्छ?
भत्किन्छ।
हो, त्यो भएको कारणले के चाहियो? पिलर धन्नै 1 फुटको छ, बुझ्यो?
बुझेँ।
नत्र यो इँटा यत्तिकै जोड्यो भने त के हुन्छ?
क्र्याक
क्र्याक हुन्छ। ओके ओके, यहाँ माथि ढलाइ हुन्छ, यहाँ माथि के बस्छ?
भेन्टिलेसन के ए माथि भन्नुभएको, माथि ढलान हुन्छ अनि ट्याङ्की।
ट्याङ्की बस्छ। ढलाइ, कुन ट्याङ्की? कुन ट्याङ्की? हो, यो ट्याङ्की बस्छ। ओके, अब बुझ्यो नि होइन? बुझ्ने? ओके, यहाँ पछाडिको भाग हिजो मैले एउटा बुझाउनु सकिनँ छु कि बहिनीलाई। यहाँ हेर्नु, अब यो अलिकति गहिरो गहिरो भाग छ नि, यहाँ पनि यतापट्टि यति वाल उठ्छ अनि घरको पेटी राम्रो बनाउँछ यहाँ।
हजुर हस्, राम्रो लाग्यो।
कस्तो लाग्यो? हो, यो पेटी मैले हिजो पेटी बारेमा भनिनँ नि होइन, यहाँ सर्लक्क पेटी हुन्छ, यो पाइप मुनि हुन्छ।
भन्नु भएन। त्यो त म पनि कन्फ्युज भइरहेको थिएँ क्या, यहाँनिर यसरी गर्नु भन्नुभयो अनि यहाँ पनि यस्तो छ, के गर्नुहुन्छ यो चाहिँ भनेर सोचिरहेको थिएँ हिजो बेलुका।
त्यो बन्छ है। ओके, अब ग्रिलको हिजो एउटा बारेमा मैले भन्नु बिर्सेछु। यो अलिकति सिमेन्टहरू के के लागेको छ नि, यसलाई मजाले कोर्ने, कोरेर चिटिक्क सफा गर्ने। सफा गरेपछि एउटा के भन्छ, प्राइमर भन्छ, यसमा लाउने प्राइमर र यहाँ लाउने प्राइमर छुट्टा छुट्टै हो। ओके, प्राइमर भनेको रङ जस्तै हो, प्राइमर लगाइन्छ, त्यो प्राइमर सुकेपछि त्यसपछि सिल्भर कलर हुन्छ यो, त्यसपछिको उपरमा चाहिँ सिल्भर कलर यो ग्रिलमा लाइन्छ।
क्लाइमर भन्नाले कलर, कलर
त्यसपछि कालो सिसा लाउने, घर त ओहो टिलिलिलिली हुन्छ तपाईँको। ओके ओके, अब यहाँ आउनु, यहाँ अब यहाँ त सबै कुरा भइहाल्यो होइन, यो त सबै भोलिदेखि प्लास्टर ड्याङडुङ। यो चाहिँ यो जुन ग्रिलको भाग आएको छ नि, यो के हो थाहा छ? के हो?
के हो?
टिन धुरी। कसले भनेको? फुचे बाठो रहेछ, ल ठिक लाग्यो। ए फुचेहरू भाइ, खोइ त नि यो भर्छु भनेको होइन तिमीलाई नि, भरेनौ त नि अनि। के अरे? ए कहाँ त्यो हुँदैन त्यसरी चढ्नु, बरु त्यहाँ अलिअलि काम गर त लु, केटाकेटी हो है। ल अब सम्पूर्ण डिटेल्सहरू तपाईँहरूमा देखाउँदै गर्दाखेरि अब भित्रको दृश्य देखाउँ भने अहिले कामै काम भइरहेको छ, टोइलेट बाथरुममा नि कामै काम भइरहेको छ। भित्र तपाईँहरूमा देखाउन अहिले आज सक्दिनँ, अब भोलि चाहिँ म देखाउँछु, किनभने यहाँभित्र पुरै काम छ, मान्छे मान्छे पुरै काम, यता काम उता काम, यी ग्रिलको काम टाटाना टुटुणो भइरहेको छ होइन त। त्यो भएको कारणले तपाईँहरूमा देखाउन सकिनँ। अब म थोरै जानकारी चाहिँ राख्छु कि एउटा म्यासेज आएको छ र त्यो म्यासेज तपाईँहरूमा सुनाउन चाहन्छु। अनु बहिनी यहाँ आउनु ल।
हस्
ओके, के म्यासेज रहेको छ भने नि, पक्नु है, इम्पोर्टेन्ट म्यासेज है यो चाहिँ, एकदम इम्पोर्टेन्ट है। मलाई म्यासेन्जरमा पठाउनु भएको होला सायद, हो रहेछ। एउटा इम्पोर्टेन्ट म्यासेज के आएको छ भने नि, मिङमार तामाङ, सिन्धुपाल्चोक, हेलम्बु 2 होइन, भरुवा हाल दुबईबाट चाहिँ उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ भर्खरै मात्रै। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँ एकदम ध्यान दिएर सुन्नु ल, यो चाहिँ एकदम इम्पोर्टेन्ट मेसेज छ है। उहाँले भन्नुभएको छ, नमस्कार सम्पूर्ण तिनजुरे मिडिया टिमलाई, हजुरहरूले 3 बच्चाहरूको लागि गर्नुभएको भिडियोले हामीहरूलाई पनि मन छोयो। त्यसैले हामी साथीहरू मिलेर थोरै भए पनि सहयोग पठाउने कोसिस गरेका छौँ। यो पैसा ती नानीहरूको स्कुलको लागि दिनुहोला भन्नुभएको छ है। र दिनुहोला, राखिदिनुहोला, अलिकति भए पनि मद्दत पुग्छ होला भन्ने आश राख्दछौँ। हजुरहरूको सम्पूर्ण टिमलाई राम्रो काम गर्नुभएकोमा धेरैभन्दा धेरै धन्यवाद। यस्तै काम गर्दै जानुहोला, धेरैभन्दा धेरै शुभकामना भन्नुभएको छ। टिमलाई नै शुभकामना दिनुभएको छ। र यहाँ नाम लिस्ट पनि आएको छ है। अब कति खर्च पठाउनु भयो त नानीहरूको स्कुल पढ्नको लागि है त। यहाँ 1 नम्बरमा आएको छ कृष्ण कुमारी गुरुङ 5000, नेपाल घर पोखरा, हाल युके लेख्नु भएको छ। त्यसपछि 2 नम्बरमा छ इन्द्र कुमारी गुरुङ 5330 रुपियाँ, नेपाल घर पोखरा, हाल युके। अनि शिव कुमारी गुरुङ नेपाल घर पोखरा, हाल युके, उहाँले 5500। त्यसपछि रामकुमारी गुरुङ नेपाल घर पोखरा, हाल युके, उहाँले रु 3610 रुपियाँ। त्यसपछि शान्ति गुरुङ नेपाल घर पोखरा, हाल युके, उहाँले 3610 रुपियाँ। बबिता गुरुङ नेपाल घर पोखरा, हाल युके, उहाँले 5410 रुपियाँ। त्यसपछि धनमाया गुरुङ नेपाल घर पोखरा, हाल युके, उहाँले 3610 रुपियाँ। त्यसपछि सालमाया पुन नेपाल घर पोखरा, हाल युके, उहाँले 3610 रुपियाँ। अनि टुमकल रहेछ, माफ गर्नुहोला, टुमकल थापा नेपाल घर काठमाडौँ, हाल युके, उहाँले 3610 रुपियाँ। त्यसपछि विनिता गुरुङ नेपाल घर काठमाडौँ, हाल युके, उहाँले रु 3610 रुपियाँ। जम्मा गरेर 43,100 रुपियाँ भएछ। यसमा 40,000 बच्चाहरूको स्कुलको लागि र 3,000 चाहिँ हजुरहरूको टिमले चिया पानी खानुहोला। अन्तमा तीन बच्चाहरूलाई उज्जवल भविष्यको शुभकामना साथै आशीर्वाद। फेरि पनि तिनजुरे अनलाइन टिमलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र हामीसँग चाहिँ स्कुल पढाउनको लागि 82,000 हामीले जुटाएका थियौँ र प्लस अहिले चाहिँ 43,000 जुटेको छ भने फेरि पनि 44,000 पनि जुटेको छ। अब हिसाब गर्नुहोस् स्कुल पढाउनको लागि कति खर्च जुटिसक्यो अनि कति बाँकी रह्यो त। अब हामी भोलि स्कुल जान्छौँ अनि अहिले हिसाब गर्छौँ, त्यसपछि भोलि हामी तपाईँहरूमाझ स्कुलमा लाग्ने खर्चको विवरण तपाईँहरूमाझ अपडेट राख्छौँ। अब कति बाँकी छ भन्ने विषयमा पनि हामी भोलि अपडेट राख्नेछौँ। अनु बहिनी, स्कुल पढ्नको लागि त नानी उहाँहरूले पठाइदिनु भएको छ यति धेरै भाइ र बहिनीलाई बोर्डिङ पढाउनको लागि, के भन्न चाहनुहुन्छ सबैजनालाई? यता हेरेर भन्नु ल।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई घर बनाउन मात्रै होइन, पढाइमा पनि सहयोग गर्नुभएको छ र उज्जवल भविष्यको आशीर्वाद पनि दिनुभएको छ। धेरै खुसी छु, धेरै धेरै धन्यवाद भन्छु।
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ। ओके, सम्पूर्ण युकेवासी अनि काठमाडौँवासी हुनुहुँदो रहेछ। काठमाडौँ पोखरा सबैजना चाहिँ अहिले युकेमा हुनुहुन्छ। सबैजनालाई एकदमै एकमुष्ट हाम्रो टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र स्पेसली मेरो म खेम देवानको तर्फबाट पनि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ केही रकम मात्र बाँकी रह्यो कि भन्ने पनि मलाई लाग्छ, किनभने म थोरै हिसाब पनि गरेर देखाउँछु। जम्मा हामीलाई चाहिने चाहिँ 3,30,000 स्कुलले मागेको छ, त्यो पनि 60% डिस्काउन्ट गरेर है त। मेरो फोनको क्यालकुलेटर कहाँ गयो? यहाँ छ होइन। ओके, 6 कति? ओके, अहिले आयो 43,000। 43,000मा 40,000 मात्रै भन्नुभएको छ होइन। It's okay, हामीलाई पनि दिनुभएको छ, हामी पनि यहाँ खाजा खाइरहेछौँ। ओके, 40,000। अनि त्यसपछि 44,000 आएको छ। 44,000 प्लस 47,000 आउँछ। 44,000 निलबहादुर गुरुङ हुनुहुन्छ, उहाँको टिमले 44,000 प्लस अनि पहिला पनि 3,000 पठाउनु भएको थियो, कति भयो? 47 भयो होइन। ओके, 47,000 है। अनि त्यसपछि हर्क साम्पाङको चाहिँ दाई हुनुहुन्छ, आश्रा राई हुनुहुन्छ, उहाँले 50,000 दिनुभएको थियो नानीहरूको पढाइको लागि। अनि त्यसपछि फेरि पनि एकजना सरको नाम मैले बिर्सेँ, उहाँले 15,000 लगाइदिनु भएको छ। ओके, 15,000। अनि त्यसपछि हाम्रो को हुनुहुन्छ भने समीर तामाङ, काठमाडौँ हुनुहुन्छ धरानको हाम्रो समीर तामाङ सर, उहाँले रु 2000 रुपियाँ लगाइदिनु भएको छ। सो हाम्रो टोटल पैसा 1,54,000 भइसकेछ स्कुलमा बुझाउनको लागि। अब बाँकी कति रह्यो त? 3,30,000मा। ओके, सरी 3,30,000। ओके, अब बाँकी रह्यो 1,76,000 बाँकी, अझै पनि पुगेको छैन। तसर्थ सम्पूर्णले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु दुईजना नानीहरूको बोर्डिङ पढाउनको लागि। अब हामीलाई बाँकी जम्मा 1,76,000 मात्रै बाँकी छ र कसैले चाहिँ सहयोग गरिदिनु नानीहरूको स्कुलमा यो स्कुल पढाउनको लागि चाहिँ मेरो तर्फबाट सहयोग आयो है भनेर म्यासेज गरिदिनु भयो भने सायद यो काम पनि चाँडै नै सक्सेस हुन्थ्यो होला भन्ने मैले आशा राख्दै र बाँकी अपडेटहरू पनि तपाईँहरूमा दिनकै हामी दिँदैछौँ र भोलि पनि हामी अपडेट दिँदै जानेछौँ, स्कुलको विषयमा पनि अपडेट दिँदै जानेछौँ भन्दै म खेमराज देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते। नमस्ते।
नमस्ते। म चाहिँ बिदा नहुनु।
यता यता यता, त्यो माइक समात।